खाम भाषा। नमस्कार, म एलिना थपलिया। सत्याग्रह अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। एक दशक अघिसम्म मात्रै बागलुङको पश्चिमी क्षेत्रमा मगर खामपाङ भाषा बोल्नेको बहुल्यता थियो। ठाउँ 18 मगरात अन्तर्गतका मगर मात्रै होइन, त्यहाँका दलित समुदायले पनि खाम भाषा बोल्थे। बागलुङ नगरपालिका 7, 8 र 9 वडामा खामपाङ बोलिन्थ्यो। त्यहाँ अहिले खाम भाषा प्रयोग हुनै छोडेको निसी खोला 6 का भक्त बहादुर बुढा मगर बताउँछन्। पहिले पहिले लेक बेसी र घाँस दाउरा गर्दा मगर खाम भाषामा गीत गुनगुनाउने गरिन्थ्यो। अचेल नयाँ पुस्तालाई कुराकानीमा पनि समस्या हुने गर्दछ, उनी भन्दछन्। बागलुङको पश्चिमी क्षेत्रमा बोलिने मगर खाम भाषा सङ्कटमा परेसँगै लोप हुने जोखिममा पुगेको छ। बढ्दो सहरीकरण, विदेश पलायन, आधुनिकीकरण लगायत कारणले भाषा लोप हुने जोखिम बढेपछि बुढापाका पनि चिन्तित छन्। 18 मगरात अन्तर्गत जिल्लाको निसी खोला गाउँपालिका 5 र 6 मा बोलिने यो भाषा पछिल्लो समय कम प्रयोग हुन थालेको छ। युवा विदेश र बालबालिका सहर बजार झर्न थालेपछि मगर खाम भाषा कम बोल्न थालिएको यहाँका ज्येष्ठ नागरिक बताउँछन्। बुढाका अनुसार बिस्तारै निसी खोलामा पनि भाषा हराउँदै जाने जोखिम बढेकोमा उनी चिन्ता व्यक्त गर्छन्। भाषासँगै पश्चिममा संस्कृतिको प्रभावले मौलिक कला र संस्कृति पनि लोप हुन थालेको बुढापाको भनाइ छ। एक दशक अगाडिसम्म गाउँका सबैले मगर खाम भाषामा कुराकानी गर्नेमा अहिले बोलचाल पनि कम हुँदै गएको भक्त बहादुरले बताए। गाउँमा विकास आएपछि धेरैले यो भाषा बोल्न छोड्दै गएका बताउँदै 71 वर्षीय भक्त बहादुरले आफ्ना छोराछोरीलाई मातृभाषा राम्रोसँगले बोल्न सके पनि नाति पुस्ताले बोल्न छोडेको सुनाए। हाम्रा बाउबाजेले नेपाली भन्दा पनि सबै खाम भाषामा बोल्दथे। हामीहरूले उहाँहरूबाट सबै कुरा सिकेर त्यस्तै अनुसरण गर्यौं। बिस्तारै नेपाली भाषा पनि बोल्न थालियो। अहिले युवा पुस्ताले खाम भाषा बोल्न मान्दैनन्। उनी भन्छन्, हामी गाउँ छोडेर कतै गएनौँ, मातृभाषामा गीत गाउँदै नाच्दै खेतीपातीको काम गर्थ्यौँ। अहिलेका युवा पुस्ता उच्च शिक्षा, रोजगारी लगायत बहानामा सहर बजार झर्छन्। उतै बस्ने, पढ्ने र उतैको भाषा बोल्छन्। हाम्रो भाषा हराउँदै गयो। निसी खोला गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरती मगरले खाम भाषा संरक्षणका लागि विद्यालय स्तरबाट लागू पर्ने बताउँदै यसका लागि पालिकाको पाठ्यपुस्तकमा समावेश गर्न योजना बनाइरहेको जानकारी दिए। पालिकाले मगर खाम भाषामा पाठ्यपुस्तक तयार गरिसकेको भन्दै आगामी भदौदेखि पठन पाठन थाल्ने योजनामा रहेको सुनाए। पहिलो जिम्मेवारी परिवारको भएकाले परिवारले आफ्ना सन्तानलाई मातृभाषा सिकाउनु पर्ने र जिम्मेवार बन्नुपर्ने अध्यक्ष मगरको भनाइ छ। भाषाको संरक्षण र प्रबन्धन गर्न परिवारले पनि सहयोग गर्नुपर्ने भन्दै भाषा संरक्षण भए हाम्रो कला, संस्कृति र रहनसहन लोप नहुने उहाँले विश्वास व्यक्त गरे। अघिल्लो वर्षदेखि विद्यालयमा मगर खाम भाषाको पाठ्यपुस्तक लागू गर्ने योजना थियो, प्राविधिक कारणले गर्न सकिएन। अध्यक्ष मगर यस वर्ष जसरी पनि गर्छौं, बालबालिकालाई खाम भाषामा सांस्कृतिक कार्यक्रम गर्ने, गीत गाउने, बोल्न सिकाउने गर्न सकिन्छ। नियमित पठन पाठनका लागि शिक्षकको समस्या छ, निजी स्रोतबाट भए पनि शिक्षक व्यवस्थापन गरेर पठन पाठन गराउनेछौँ। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।